गाइज, आज हेरौँ है त हाम्रो बारी कुँडामा के के छ। यो पुरै बकुल्ला, उतातिर मटर। खानेकुरा पाक्छ तर नुन हालिँदैन। ढङ्ग ढङ्ग छैन ढङ्ग। हालेकै छैन नि। गाइज, आज हेरौँ है त हाम्रो बारी कुँडामा के के छ। यो पुरै बकुल्ला, उतातिर मटरको साग अलिअलि, धेरै चाहिँ छैन। म्यावा पनि यो बोटको म्यावा यस्तो मिठो छ, यस्तो मिठो छ। त्यो बोटको म्यावा तितो न तितो, खै किन हो यस्तो हुने अचम्म। यस्तो दामी बकुल्ला बारी छ हाम्रो यहाँ एउटा। यहाँ छ हाम्रो ठुलो तेजपत्ताको रुख थियो, कहाँ पुग्यो ल गएछ। यो चाहिँ रुख फुल फुल हो यो। यहाँ छ सिमी, टाटे सिमी। त्यसपछिबाट गएर म तल्लो घर जान्छु है त गाइज। अनि यहाँ छ हाम्रो प्याज, प्याजबारी, बन्दा, लसुन, तोरीको फुल देख्ने हानिदिउँ क्या। अनि यो पुरै टनेलभरि अब के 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 छ, कान्द्रुङ कुन्द्रुङ मम्मीले के के रोपिनु हो। गोलभेडा छ एउटा, अरू अरू पनि छ त्यहाँतिर सबै फुलहरू, फलफुलहरू। अनि यो गरममा पनि फेरि छ त्यस्तै। यो चाहिँ के हो मलाई ठ्याक्कै थाहा भएन, फापर हो कि जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ, तर म बोट यस्तो बिरुवा चिन्दिनँ। अनि यहाँ पनि अलिअलि साग रोपेर। ए बाटो त यताबाट नयाँ बाटो बनाएर ल, म पहिलोचोटि आएँ बारीमा, यहाँबाट नयाँ बाटो बनेछ। पहिला पहिला चाहिँ हामी यहाँबाट जान्थ्यौँ, एकछिन है त। पहिला पहिला हामी यहाँबाट जान्थ्यौँ, यहाँबाट बाटो छ तर अहिले त्यहाँबाट नयाँ बाटो बनाएर त म त्यही बाटो जान्छु, किन यता आउनु। यहाँ पार्वतीले रोपेर राखिन् लसुन, सरी सरी प्याज, उतापट्टि छ लसुन। म त्यहाँ त्यो तल्लो गएर फापरको साग टिप्नु जान्ला, म त्यहाँ जान्छु है त पहिला। फेरि अहिले उल्टुङ उल्टे पनि छैन, पहिला म जान्छु। अनि यो हो गहुँबारी, गहुँबारी पुरै गहुँ, पल्लोपट्टि ठाकुर कलरको यो चाहिँ हाम्रो यो गहुँ, बिचबिचमा तोरी पनि रहेछ। यस्तो दामी हरियाली छ ल गाइज। डर लाग्यो, अलि धेरै नै ग्यापमा बनायो भने, अलि सानो सानो बना भए अलिक सहिलो हुन्थ्यो होला। यो दुइटाको बिचमा चाहिँ ग्याप अलिक धेरै नै भएछ, यसको अनि त्यसको अनि त्यसको तिनटाकोमा। यो प्याज बारी भइहाल्यो, प्याज फर्सीको मुन्टा पनि छ ल, एउटा मुन्टा खाने बेला भएर एउटा मात्र खाएर भएन गाइज। ओ my God, नयाँ कुरा पख्नु है, म तपाईँहरूलाई नयाँ कुरा देखाउँछु। नयाँ त होइन, यो पुरानै हो, त्यही पनि म देखाउँछु। ध्यान कफी बारी, ठाकुर कलरको कफी बारी हो यो चाहिँ। कसैलाई कफी चाहिन्छ भने एरोबिका सम्पर्क गर्न सक्नुहुन्छ। टन्नै छ, टन्नै, पुरै बारी नै यो। तलतिर एकछिन है त, त्यहाँ पनि छ, त्यहाँ पनि छ, जति चाहिएको छ कि जति चाहियो। म खाएर पनि देखाउँछु है एउटा पाक्ने बेला भए। रातो होइन, अलिक कालो कालो हुनुपर्छ। अलिक स्वाद पसिसक्यो छैन, थोरै अझ टाइम राख्नुपर्छ यसलाई। खैतिर यस्तो नि भइसक्यो। हाँ, अलि हो यस्तो चेरी टाइपको भएको चाहिँ खाने बेला भएको हुन्छ, यो चाहिँ खाने बेला भएको। यो खाइहेरौँ है त। यो अलि त्यो अघिनको भन्दा अलि बेला भएको हो, तर त्यति धेरै वाउ ठ्याक्कै खाने बेला भइसकेको छैन, अझै 2 महिना जति लाग्छ होला यो पाक्न, तर पुरै रातै भइसक्यो खानु। ए, यहाँ एकछिन है त, यहाँ ए जति चाहिएको छ होला 4-5 किलो सम्पर्क गर्नुहोस् तपाईँहरूले। बाँदरले केही राख्दैन, बाँदरले नसुध्याउँदैमा सम्पर्क गर्नु होला। अनि यो बोटको चाहिँ पाकेको छ, मिठो स्वाद। यो बारीमा यो बोटमा पहिला पहिला अम्बा यस्तो मजाले फल्थ्यो, अहिले अम्बाको बोट सुकेछ। यहाँ किम्मु फलिन लागिसक्यो। तल पनि छ ऊ कफीको बोटहरू टन्नै छ, अङ्कलले टन्नै रोपेर छन्। जे होस् 5 किलो जति चाहिँ हुन्छ होला। तपाईँहरूले भन्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। अब म यहाँ फापरको साग टिप्न आएको छु, अङ्कल आ भएर अङ्कललाई काठमाडौँ पठाउनुको लागि। टिपौँ फापरको साग। यसरी टिप्यो भने सजिलो।
खुर्सानीको बेर्ना हो जस्तो लागिरहेको मलाई है, तर बा हो बा होइन, खुर्सानी जस्तो पनि छैन, तर खुर्सानीको बेर्ना जस्तै जस्तै लागिरहेको मलाई, के हो चाहिँ थाहा भएन। यति टिपेँ मैले, पुग्छ यति भए। तिनजना मात्रै रहेछन्, धेरै पठायो भने बिगारिदिन्छन् फेरि, अनि फालिदिन्छन्। यति भए पुग्छ। बाई, गएँ म अब। घाँस काट्न गएर भैँसी छोडेर आउने।
यसको लिएर हिँडेको भेटिएला नि त भनेर।
भेटेन भने क्यार चाहिँ उता।
भेटेन भने के आएको क्या? त्यहाँ घाँस छैन नि, उजेली आउने हो।
गाइज, म आएको छु यहाँ मुला टिप्न आलुबारीमा। यो हाम्रो आलुबारी। पानी चाहिँ नामै त रुप्से पानीमा पानी नहुने कुरै भएन होइन साथीहरू। त्यही भएर यो र यो चाहिँ हाम्रो हो। यहाँ म मुला टिप्न आएको छु। अलि परतिर टिपौँ भनेर हो। हिजो आएको थिएँ म यहाँ बेथुको साग टिप्न। ओइ, झनै लडाएँ। अनि आज आएको छु म यहाँनिर मुला टिप्न। ए, एउटा छ मुला टन्नै छ, दुईवटा। अब यहाँ टिप्छु एउटा अलि ठुलै। कस्तो बाङ्गेर टेढे मुला हो यो, खै कुन्नी। मुला खेल्दा आलु पनि आयो, एउटा खासै ठुलो फलेको चाहिँ छैन आलु, अब त्यही पनि ठिकै छ। ल, यति मुला लिएर आएँ, कसलाई चाहिन्छ भने भन्नु, म पठाइदिन्छु। ल, एक भाँडा कोसेली बनाएर हिँडेँ म। ए, सरकारहरू आनन्दले बसिरहन्, के चाहियो? मैले देखाउँछु एउटा कुरा, कति काम गरेँ भने यो सब बाँस, ऊ त्यो बारी पछाडिको बाँस देखिरह नि, त्यहाँबाट बोकेर यहाँसम्म ल्याएको। एकपट्टि त ढाडै नचल्ने भए, बिरामी नै भएँ सिरियस। अब म जान्छु पात टिप्न। यो पात टिप्न बाँकी छ अब। म्याउ म्याउ। बाँदरले सिधाउनु भइहाल्यो, त्यही भएर हामीले फेरि खान थाल्यो। एक कप चिया, अनि त्यसपछि पुग्यो। कप होइन फेरि एक गिलास।
कि 3 लाख कि कति पैसा तिरिसक्यो। मेरो त एक वर्षमा त्यसले त यहीँ 5-6 लाख त यहीँ उडाइदिइसक्यो।
फाइनली हाम्रो माझ बन्यो साथीहरू, यस्तै बनाउला हो, सेम टु सेम त्यस्तै। एक कप चिया फेरि हानिदिनु पऱ्यो भनेर सुरु कस्तै हो, कप नहुनु, यसलाई आधी कप बनाऊ। ऊ ल, डाँडा पारी यस्तो छ। यस्तो मजाको खोले खानुपर्छ। यो चाहिँ खासमा बिहान बनाएको खोले थियो, अनि मैले यसमा चाहिँ यसो हालौँ न त भनेर ससेज, मसरुम, अनि त्यसपछि अलिकति दुई तिन पिस चिकनलाई हालिदिएर अनि टक्क बनाएर अब खान लाग्छु। माझ बन्ने प्रक्रिया अझै पनि बाँकी छ, थाहा छैन आज बन्छ बन्दैन, हेरौँ। आगो बलो साथीहरू, आगो लागि भयो। गाइज, आज दिनभरिको काम मैले सकाएँ। आज मैले एकदम धेरै काम गरेँ, किनभने त्यो बाँस 30-40वटा बाँस बोकेर ल्याउनु पर्ने थियो वहाँ बारी पुछारबाट, सबै ल्याएँ, लास्टमा धेरै भयो। म त अब पछाडि देखिरहनु भयो नि मेरो दिदीको गिफ्ट। यस्तो राम्रो छ नि यो फोटो। यसले यो मेरो कुर्ता लगाएको, त्यही पनि यसलाई यति राम्रो देखिएछ। ल हेर्नु, एकदम राम्रै देखिएछ। यसले यो मेरो लुगा लगाएकी हो, त्यही भएर राम्रै देखिएको हो। साथीहरू, त्यही हो, मैले आजको लागि भिडियो यतिमै एन्ड गरेँ, किनभने अब काम केही बाँकी छैन। खाना चाहिँ मैले आज सोयाबिन र आलु बनाएको थिएँ, मैले त्यसको चाहिँ भिडियो सुट गर्न बिर्सेछु। अनि त्यही हो, अङ्कल काठमाडौँ पुगिसक्नुभयो होला यति बेलासम्ममा त। अब म स्वस्थानी भन्छु, अनि त्यसपछि आजको लागि काम सकिन्छ साथीहरू। आजको लागि भिडियो यति नै। Thank you for watching. भिडियोलाई like, comment, share and subscribe. मेरो च्यानल अञ्जना पौडेल क्यापिटल एक्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, good night.